नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
प्रधानमन्त्री ओलीको उपचार लम्बिने, हदबन्दी छुटको हदै दुरुपयोग, बैंकहरूको आधार ब्याज 9.5% लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको सुन्दर गाउँ अभियानमा बालबालिका शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौँ।
तनहुँको म्याग्दे गाउँपालिका 1 को तल्लो गुणादिका करिब 14-15 जना बालबालिका हरेक शनिबार बिहानै एक ठाउँमा भेला हुन्छन्। उनीहरूमध्ये केहीको हातमा कुटो, कोदालो, हँसिया, डोको तथा केहीको हातमा कापी, कलम र माइनोट हुन्छ। बिहानै कुटो, कोदालो, डोको र माइनोट बोकेका ती बालबालिका कहाँ जान लागेका हुन् भनेर गाउँमा आएका नयाँ मान्छे तथा आगन्तुक अचम्ममा पर्ने गर्छन्। तर उनीहरू अन्य कै ठाउँमा नभई बाल क्लबको बैठकमा गइरहेका हुन्छन्। अहिले बाल क्लब मार्फत गाउँ सुधार्ने अभियानको नेतृत्व गरेका छन् गुणादिका 7 देखि 13 वर्ष उमेरसम्मका बालबालिकाले। हरेक शनिबार बिहान गाउँभरिका बालबालिका भेला भई बाल क्लबको बैठक बस्ने, एक साताको समीक्षा गर्ने र भावी योजना बनाइने बाल क्लबका अध्यक्ष 11 वर्षीय शाश्वत खनालले बताउनु भएको छ। बैठक सकिएपछि सबैजनाले गाउँभरिको फोहोर संकलन गरी कुहिने र नकुहिने फोहोरलाई अलग खाडलमा जम्मा गर्ने र अरूलाई पनि जथाभावी फोहोर नगर्न सचेत गराउने बाल क्लबका सचिव 12 वर्षीय रोशन खनालको भनाइ छ। समाजमा भएको विकृति र विसंगतिलाई अन्त्य गर्न र विभेदमुक्त समाजको निर्माणमा बालबालिकाको तर्फबाट सहयोग गर्ने उद्देश्यले बाल क्लब गठन गरी संगठित भएको र रचनात्मक क्रियाकलापमा लागेको उपाध्यक्ष 10 वर्षीय अनिल खनालको भनाइ छ। बैठक सकिएपछि करिब 1 घण्टा विद्यालय जाने आउने बाटोमा भएको झाडी फाड्ने तथा खाल्डाखुल्टी पुरपार गर्ने काममा पनि उनीहरू लाग्ने गर्छन्।